हेलो, फेरि पनि गुड मर्निङ, स्वागत छ आजको भ्लगमा। आज चाहिँ हामी ओखलढुङ्गाबाट फर्किँदैछौँ। अहिले भर्खर 5:30 भयो। जेसन, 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 खोइ हजुर भनेको जेसन, खोइ हजुर भन्नु न।
हजुर।
जेसन खोइ I love you.
हजुर। अब
ल बाजेलाई पनि I love you गर्नुहोस् त।
अब
यता
I love you है,
बाजेलाई I love you भन्नुहोस् न। खोइ I love you भन्नु
I love you भन।
खोइ। ल अहिले हामी तल आइपुगिसक्यौँ, झर्दै तल झरेर आइसक्यौँ। अब यहाँ दिदीहरू तयारी हुँदै हुनुहुन्छ, उहाँहरूको सामानहरू प्याक गर्ने यताउता। अब उहाँहरू काठमाडौँ बस्छ। ओ रेडी सर, के छ हालखबर? ठिक छ? खाना खायो? पक्का हो? ल उठ्यो। केन्जल, केन्जल, के हेर्नु भएको? जेसन अन्डा मामु दिनुहोस्, मामु दिनुहोस्, मामुलाई दिनुहोस्, मामुलाई, मामु दिनुहोस् न। सामानहरू गाडी 8:30 बजीतिर आउँछ भन्दैछ। मौसम त के भन्नुभएको छ? ओए जेसन, के हो त्यो? त्यो के हो? के हो यो? ट्याक्क हो? रेडी सर, कता जाने तिमी? यता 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 यता। ल कहाँ जाने तिमी? मजाले भन न, कहाँ जाने? किन जाने? किन जाने भन? पढ्नु पक्का भने भयो। कतिको पढ्दो रहेछ है त हेरौँ ल।
बाजे भन्ने हप्तामा एकचोटि आउँछु भन्ने, अनि आउने भने कि नानी भनेर बेला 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 सम्झेर बनाउनु
योसेफ सर, ओ योसेफ सर, के भयो?
नरु क्या यता जस्तो रुन्छ अब यहाँ बरु नरु ल भन्नु भने चाहिँ नरु ल भने त झन् पो रुने।
रुनु भयो नि त, त्यहीँ काठमाडौँ जाने त हो नि। रमाहटको साथ, खुसियालीको साथ पो पठाउनुपर्छ त, त्यस्तो हो क्या।
ओ केन्जल सर, केन्जल मिस, के छ हालखबर?
हामी अनलाइनमा पनि बोलौँला। हस् हस् भन न,
फ्रेडी पनि रुन थाल्यो त।
हस् हो भन न।
गएँ भन्नलाई फोन गर्नु भएको थियो भने
आफू आज
के भयो?
I love you, I love you, I love you, I love you. खोइ केन्जल I love you खोइ? I love you रे। जेसन दिदीलाई I love you भनेको? ए जेसन यहाँ हेर्नुहोस् त सर।
स्याबास गर्देऊ न, स्याबास गर्देऊ न।
स्याबास हो। अनि म फुपाजु हो। अनि कसले भनेको? केन्जलले भनेको हो? के खानु भएको त यो? What is this?
ice cream भन, Ice cream भन।
Ice cream हो? ए रेडी सर, के भन्नु छ त तिमीलाई? के भन्नु छ? छैन? छैन? कहाँ उता देखिँदैन नि, यता मात्र हो है? केन्जल खोइ हजुर भनेको। केन्जल खोइ हजुर भन्नु। केन्जल ओ हजुर भन्नु न। खोइ माया गरौँ त फुपाजु। ल फुपाजुलाई माया गर्नुहोस्।
फाजुलाई पनि गरिदेऊ, फाजुलाई पनि गरिदेऊ।
आहा, कस्तो मिठो माया गरेको है। है भाइ खोइ? खोइ भाइ? ए हो। घरहरू थियो यहाँनिर, यस्तो छ। माथि डाँडाबाट आएको हामी, त्यसकोबाट नि उतै। ल अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइपुग्यौँ। आमा यो त यहाँ त पुरै खोला भएछ, यता पछाडि पुरै घरहरू थियो, खोला भएछ। नेपाल थोकै त हो नि, खोला भएछ पुरै यहाँ त। जेसनलाई पानी प्यास लाग्यो अरे, पानी प्यास लाग्यो हो।
न पाखाउ न छोरी, पाखाउ न पाखाउ। यहाँ रेडी ओ रेडी, के खाने त तिमी? केन्जल के खाने, के खाने?
नमिठो पो रहेछ।
ए ल हामी चाहिँ समोसा।
न छोरा। म त नखाने नमिठो रहेछ।
रेड्डी सर, रेड्डी सर र म छु। ट्याक्सी पनि ठुलो पाएन, सानो सानो भन्ड्याङ भुन्ड्याङ लिएर अब हामी जाँदैछौँ। आम्मामा पसिना झऱ्यो। जेसन तिमी गाडी चलाउने हो? गाडी चलाउने तिमी? यहीँ गर्ने ल। खोइ त रेड्डी
अगाडि छ।
यहाँ हालिसक्यो अगाडि। हजुर हजुर ठिक छ ठिक छ। हामी चाहिँ अहिले कोटेश्वर आइपुग्यौँ। कोटेश्वर मान्छेहरू के गर्दै हुनुहुन्छ?
अलिक अलिक बन्द गर्दै हिँड्छ।
के छ, के भनेछ? ट्राफिक। यो चाहिँ ग्वार्कोको माथिको फ्लाइओभर ब्रिज, यो पनि खै काम राम्रो भएन भनेर भत्काउँदैछ अरे भन्दै थियो।
पहिलाको ढोक्रा भएको पछि फेरि यो अर्को चाइनिज कम्पनीले गरे हो त भन्नु भएन त।
बिस्तारै बिस्तारै हेरेर। मम्मी यहीँ हुनुहुन्छ त? ए आमै, मम्मी चाहिएको नाटकी। ल अहिले चाहिँ हामी थेचो आइपुगेका छौँ। थेचो रोड बनाएपछि पाइप खन्छ, पाइपको लागि। ल हामी आइपुग्यौँ। सामान त आमामा। ल फ्रेडी केन्जो, ओहो सर कता हो? फाइनल्ली हामी आइपुग्यौँ रुममा। मोमो दिनुहोस्। ल आजको ब्लग यति नै, यात्रा यस्तै भयो।